रिसेन्टली म इन्डिया ट्राभल गर्दाखेरि एकजना गुरुले चाहिँ मलाई के भन्नुभएको थियो भने स्पिरिचुअलिटीमा चाहिँ के हुन्छ भन्नुभएको थियो। अनि मैले चाहिँ किन तिमी आएको भन्नुभएको थियो, लाइक किन तिमी फलो गरिरहेछौ भन्दाखेरि सायद मैले खुसी खोज्नको लागि हो, ह्याप्पिनेसको लागि भनेर भनेको थिएँ। तर उहाँले मलाई के भन्नुभयो भने जति तिमी स्पिरिचुअल हुँदै जान्छौ त्यति नै तिमी दुःखी हुँदै जान्छौ भन्नुभयो। अनि एकछिन त म अकमक्क परेँ। त्यसपछि उहाँले के भन्नुभयो भने तिमी स्पिरिचुअल हुँदै गयो भने तिमीलाई रुखको, चराचुरुङ्गीको, किरा फटेङ्ग्राको माया लाग्न थाल्छ, तिमी सानो सानो कुरा प्रति तिमी अवेर हुँदै जान्छौ, त्यसले तिमीलाई झन् चित्त दुखाउँछ। अनि त्यो म कसैले कसैलाई गाली गरेछ भने त्यो पनि चित्त दुख्छ, अर्काको दुःख पनि दुःख लाग्छ। सो हाम्रो यदि हामीलाई यो प्रोसेसमा हामी हरेक पाइलामा दुःख छ भने हामी किन स्पिरिचुअलिटीमा लाग्ने त स्वामीजी?
दुःख त छ हैन, अब त्यसप्रति बेहोस हुने, नहेर्ने, आँखामा पट्टी लाएर हिँड्ने भए अर्कै कुरा हो हैन।
हजुर
त्यो त not facing the facts.
हजुर
जसले फेस गर्यो फ्याक्टलाई, बुद्धले किन भन्नुभयो दुःख हैन? उहाँको बेसिक तीन टिचिङ छ, इम्पर्मानेन्स, कुनै चिज स्थिर रहनेवाला छैन, जीवनमा दुःख छ, र तेस्रो उहाँले शून्यताको गर्नुभयो, अनात्मा हैन, मेन टिचिङ हो। बुद्धले दुःख देख्नुभयो, चारैतिर दुःख देख्नुभयो, दुःख देखेर न बुद्ध धर्म खडा गर्नुभयो, दुःखबाट बाहिर निस्किने। उहाँले भन्नुभयो जीवन दुःख हो, दुःखको कारण छ, तर दुःख मुक्तिको उपाय पनि छ। यस्तो छैन कि दुःखमै हामी मर्नुपर्छ हैन। दुःख छ, दुःखको कारण छ, दुःख मुक्तिको उपाय पनि छ र दुःख मुक्तिको स्थिति पनि छ, जसलाई उहाँ निर्वाण मुक्ति भन्नुभयो हैन। दुःख छ, मान्छेले बेहोसीमा भोलि सुख होला भनेर सारा संसारले आज दुःख भोगिरहेछ। यो संसारमा सुखी मान्छे धेरै कम छ। नानकले हेर्नुभयो, जसले पनि हेर्छ उसले देख्छ, एकजनाले मात्रै। नानकले के भन्नुभयो, नानक दुखिया सब संसार, सारा संसार दुखी छ। बुद्धले त्यही भन्नुभयो। कवीरले के भन्नुभयो सुन, कवीरले के भन्नुभयो भने हेर्नुभयो, राजा दुखी, प्रजा दुखी, जोगीलाई देखे जोगीको दुख दुना, डबल छ दुख उसको हैन। कबीर ने घर घर खोजा, एक भी घर दुख बिना नसुना, सबै घरमा दुःख छ। त यो हेर्न मान्छेले हेर्न चाहँदैन दुःख, किनभने पीडा दिन्छ दुःखले। दुःख देखेपछि हामीले कि परिवर्तन गर्नु पर्यो नि, ट्रान्सफर्मेसन गर्नु पर्यो, दुःखबाट बाहिर निस्किनु त्यो मान्छे चाहँदैन। त्यसलाई दुःखलाई बिसार्नलाई उपाय के छ? रक्सी छ हैन, पोलिटिक्स छ, न्युज पढ दिनरात है, उसले उसलाई पछाड्यो, उसलाई उसलाई पछाड्यो। न्युजमा के हुन्छ? एनिथिङ क्रिएटिभ हुन्छ राजनीतिक न्युजमा? केही पनि हुँदैन। तर त्यो पढेपछि it's like drug, आफ्नो दुःख बिर्सिन्छ के। त्यो इन्टरनेटमा जब तिमीले पोलिटिकल दङ्गल पढ्छौ, हरेक दिन दङ्गल चलिरहेछ, कहिले शान्ति छैन, रोज लडाइँ चलिरहेछ। त्यो लडाइँ पढेपछि तिमीले आफ्नो घरको लडाइँ बिर्सिन्छौ। So news is like a drug, एक प्रकारले आफ्नो दुःख बिर्सिने, दुःख बिर्सिनलाई सबै कामहरू मान्छेले गर्छ। तर बिर्सेर कसरी गरेर बिर्सिने? सपोज म दुःखी छु र मैले रक्सी खाएर, धेरै रक्सी खाएर सुत्दिएँ होइन, ठिक छ, तर बिहान उठेपछि त्यो दुःख घट्छ कि बढ्छ? झन् बढेको हुन्छ नि।
हजुर
त्यो रक्सी खाएर दुःख हट्नेवाला त छैन, पोस्टपोन हुन्छ केही क्षणको लागि होइन। सारा संसार यही दुःखलाई पोस्टपोन गर्ने कोसिस गरिरहेको छ। दुःखबाट बाहिर निस्किनलाई सच्चा योगीहरूले प्रयास गर्छ। त्यसैले उहाँले जुन भन्नुभयो त्यसमा आधा सत्य छ। जीवनमा दुःख छ, जब मान्छे ध्यान गर्छ, जति अवेयर हुन्छ त्यति नै अरूको दुःखले पीडा दिन्छ होइन। जो अनअवेयर मान्छे छ उसलाई केही पीडा दिँदैन। जति जति तिमी सेन्सिटिभ हुन्छ, जति जति हार्ट ओरिएन्टेड हुन्छ, सानो सानो मान्छेको दुःखले पनि आफूलाई पीडा दिन्छ होइन।
हजुर
तर त्यो पीडाबाट निस्किने उपाय पनि खोज्नुपर्छ छ। बुद्धले यही भन्नु भने कि दुःख छ भने दुःखै छ, फाइनल होइन, दुःखबाट निस्किने उपाय त छ नि, साधना छ, त्यो तिमीले गरि नै राखेको छ, ठिक छ।
हजुर हजुर
तिमीले दुःख हेर, दुःख राम्रोसँग हेर, अरूलाई पनि देखाऊ, देख्दैन मान्छेले। भोलि सुख होला भनेर आज मान्छेले दुःख पाइरहेको छ आशामा कि भोलि सब ठिक होला, भोलि अझ दुःख बढ्नेवाला छ, अनि पर्सिलाई सोध्छ उसले, होइन? हामी पोस्टपोन गरिराखेका छौँ, तर जीवनमा दुःख छ, यसलाई रियलाइज गर्नु पर्यो, यसलाई एक्सेप्ट गर्नु पर्यो, अनि यसबाट बाहिर निस्किने बाटो निस्किन्छ।
यसबाट बाहिर निस्किनुको लागि चाहिँ मेडिटेसन,
राइट लिभिङ, होइन, अन्डरस्ट्यान्डिङ।
राइट लिभिङ।
दुःख किन छ? रङ वे अफ लिभिङले दुःख छ, होइन?
हजुर।
दुःखको कारण के छ? हो, बुद्धले भन्नुभयो नि, टु मच एम्बिसन, वासना, तृष्णा। बुद्ध दुःखको कारण बुद्धलाई सोद्धाखेरि भन्नुभयो नि, the desire is root cause of misery, होइन? हामी आफ्नो औकातभन्दा बढीको डिजायर गर्छौँ, डिजायरै डिजायर छ, होइन? अब यो डिजायरलाई बुझ्न सक्यो भने, डिजायरलाई अहिले यदि डिसिप्लिन गर्न सक्यो भने दुःख घट्दै जान्छ।
हजुर।
त्यो साधनाबाट सम्भव छ। यो बुझ्नु पर्यो, यो root cause of misery is ambition, too much ambition, desire, इच्छा, तृष्णा, जति भए पनि नपुग्ने, होइन? कोही मान्छे यस्तो छ, मलाई पैसा पुग्यो भन्ने मान्छे छ कोही? बताउ त।
ठिकै छ।
न फेम पुग्यो भन्ने मान्छे छ, होइन? न प्रेम पुग्यो भन्ने मान्छे छ। सबैले अरू चाहियो, पुग्दै पुग्दैन। यो नपुग्ने जो बानी हो, यसैले दुःख जन्माउँछ।
हजुर, thank you Swamiji. एउटा मात्रै वर्डमा भन्नुपर्दाखेरि चाहिँ दुःखबाट मुक्तिको लागि चाहिँ एउटा मात्र शब्द, कुनै लाइन भन्नु पऱ्यो भने Swamiji?
Freedom from desire.
हस्, thank you Swamiji.